प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धमा दिएको अभिव्यक्तिका कारण पछिल्ला 10 दिनदेखि निरन्तर हुँदै आएको प्रतिनिधि सभाको गतिरोध अन्त्य भएको छ। प्रधानमन्त्री शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट पार्ने सहमति भएसँगै गतिरोध अन्त्य भएको हो। आज दिउँसो सत्तारूढ दल रासोपासँग भएको छलफलमा विपक्षी दलहरू प्रधानमन्त्री बालेन शाहको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिने विषयमा सहमत भएपछि प्रतिनिधि सभाको गतिरोध अन्त्य भएको हो। सहमति अनुसार नै आज अपराह्न बसेको बैठकमा परराष्ट्र मन्त्री खनालले आफ्नो हालै भएको भारत भ्रमणबारे जानकारी दिँदै प्रधानमन्त्री शाहको भनाइको आशय पनि प्रस्ट्याउने कोसिस गर्नुभएको थियो।
सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ।
प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जग्गा मिचेको टिप्पणी गर्नुभएको थियो। विपक्षी दलहरूले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्ति सच्याउनु पर्ने र प्रधानमन्त्रीले माफी माग्नुपर्ने माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएका थिए। आजको सहमतिसँगै विनियोजन विधेयकमाथिको छलफल पनि प्रारम्भ भएको छ। तर सभामुख डीपी अर्यालले विनियोजन विधेयकमाथिको छलफलका लागि समय तोक्दै छलफल अघि बढाएपछि श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले बेल अगाडि पुगेर नाराबाजी गर्नुभएको थियो। केही बेर नाराबाजी गरेका राईलाई सभामुखले रोस्टमबाट बोल्ने समय दिएपछि उहाँ पनि अवरोध अन्त्य गर्न सहमति हुनुभएको थियो। त्यसपछि भने विनियोजन विधेयकमाथिको छलफल अघि बढेको छ।